ल, अस्तिको हिजोको क्वेसन्सहरू हामी गर्छौँ है। ल यहाँ हेर, which of the following is the smallest unit भनेर भनिरहेको छ। ल 21 नम्बरको भन त, कुन चाहिँ स्मलेस्ट युनिट हो? अब यिनीहरूले कुटै खाने भयो, मिलिमिटर भन्छ फटा। सबैभन्दा सानो युनिट मिलिमिटर हो। ले आर्मस्ट्रङ भन्छ, ले मार्ने भयो यिनीहरूले। 1 millimeter, 1 angstrom, 1 fermi, 1 meter त 1 मिटर भइहाल्यो। 1 मिलिमिटर भनेको 10 को पावर -3 मिटर हुन्छ। 1 आर्मस्ट्रङ भनेको 10 को पावर -10 मिटर हुन्छ। 1 फर्मी भनेको 10 को पावर -15 मिटर हुन्छ। भनेपछि तिमीहरूको एन्सर अप्सन नम्बर सी हुन जान्छ। ओके, अप्सन नम्बर सी चाहिँ तिमीहरूको राइट एन्सर हो है। 2 र 22, can the resultant of two vectors be zero? यसको के हुन्छ? 22 नम्बरको के हुन्छ? आफ्नो नाम लेखेर आउनु होला, आफ्नो जे नाम छ है। ल यसको सही एन्सर हुन्छ यस, तर सेम म्याग्निच्युड हुनु पर्यो, इक्वल एन्ड अपोजिट डिरेक्सनमा हुनु पर्यो। जस्तै यो एउटा भेक्टर छ यो डिरेक्सनमा, अथवा यसरी बनाइदिउँ न, यो डिरेक्सनमा एउटा भेक्टर छ, अर्को डिरेक्सनमा यस्तो अर्को भेक्टर छ। अच्छा ल, अब मानौ यो एउटा ए भेक्टर भयो, यो माइनस ए भेक्टर भयो, अपोजिट डिरेक्सनमा छ नि त। र यिनीहरू बिचको एङ्गल कति छ? 180 डिग्री हो। यिनीहरू बिचको एङ्गल कति छ? 180 डिग्री। जब एङ्गल 180 डिग्री हुन्छ, यिनीहरू बिचको रिजल्टेन्ट कति हुन जान्छ त? र इक्वल र अपोजिट छन् भनेपछि यिनीहरू बिचको रिजल्टेन्ट जिरो हुन जान्छ है। यति बेलामा यिनीहरूको रिजल्टेन्ट चाहिँ जिरो भेक्टर आउन, सरी जिरो आउन जान्छ, रिजल्टेन्ट जिरो आउन जान्छ, एङ्गल 180 जिरो। अब 23 नम्बर, यो 23 नम्बरको चाहिँ क्वेसन कम्प्लिट छैन जस्तो लाग्यो मलाई है। यहाँ अर्को केही फिगर सिगर दिएको पनि हुन सक्थ्यो, फिगर केही दिएको छैन, जस्तो छ त्यस्तै अनुसार गर्दाखेरि 23 को के हुन्छ होला? के हुन्छ 23 को केटाकेटी हो? 23 को के निकाल्यो? किन डी? कसरी डी? के भएर डी? कसरी डी आयो? जेनेरली यदि यति मात्रै क्वेसन छ भने क्वेसनले के भनिरहेछ, मानौ एउटा लाइटर मासमा 5 न्युटन, यसरी जोडिदेऊ न, यस्तो छ, यस्तो छ एउटा मास, अर्को मास योभन्दा थोरै सानो छ। अब यसले के गर्यो भने if a push of 5 newton is applied on the lighter mass, यसमा तिमीहरूले 5 न्युटनको पुस लगायो हो। Force exerted by the lighter mass on the heavier mass, यसले यसमा कति फोर्स लाउँछ भनेर सोधिरहेको छ। अभियसली यसमा जति फोर्स लाग्यो यही फोर्स यहाँनिर ट्रान्सफर हुने हो, होइन र? यही 5 न्युटनै त्यसमा ट्रान्सफर हुने होइन त? कि बेग्लै केही हुन्छ र? बेग्लै त नहुनु पर्ने हो। भनेपछि तिमीहरूको के हुन जान्छ? 5 न्युटनै एन्सर हुन जान्छ। ओके, यसमा फोर्स लाग्यो भने त्यस ठुलो बडीमा पनि तिमीहरूको 5 न्युटनै के हुन जान्छ त? फोर्स लाग्न जाता है। अब जाउँ 24 मा। ल, 24 को के आयो? 24 को यस्तो डायग्राम वाला क्वेसन आयो भने जेनरली के गर्ने भने, के गर्ने जेनरली? यस्तो डायग्राम वाला क्वेसन आयो भने तिमीहरूले के गर्नु पर्यो त भन्दाखेरि क्यार्नु पर्ने हो नि त नि। क्यार्नु पर्ने हो भन्दाखेरि अब यहाँ आएर फिगर बनाएर काम गर्नुपर्छ। मानौ यहाँ एउटा यसरी पाथ छ, यहाँ एउटा ए भन, यहाँ बी भन, यहाँ सी भन। अब मानौ एदेखि सीसम्म जानको लागि तिमीहरूलाई टोटल टाइम लाग्छ टी हो, टोटल टाइम लाग्छ टी। अब टी टाइम टोटल लाग्छ भने for first half of the time भनेको एदेखि बीसम्म मानौ आधा टाइम भयो, यो चाहिँ उसले भी वान भेलोसिटीमा हिँड्छ र अर्को आधा टाइमको लागि उसले भी टूमा हिँड्छ भने एभरेज भेलोसिटी कति छ? हामीलाई थाहा छ कि एभरेज भेलोसिटी भनेको के हो? Total displacement by total time. अब टोटल डिस्प्लेसमेन्ट भनेको के हो? एबी प्लस बिसी हो र टोटल टाइम भनेको टी हो। अब हेर, भेलोसिटी भनेको डिस्प्लेसमेन्ट बाई टाइम हो, डिस्प्लेसमेन्ट भनेको भेलोसिटी इन्टु टाइम, किनभने यहाँनिर हामीलाई भेलोसिटी र टाइम मात्रै दिएको छ हो, भेलोसिटी र टाइम मात्रै दिएको छ। भनेपछि तिमीहरूको के हुन जान्छ त भन्दाखेरि V1 into T by 2, V2 into T by 2 divided by T. अब यहाँ टी कमन लियो, V1 by 2, V2 by 2 divided by T, T र टी क्यान्सल, यो भनेको V1 plus V2 by 2 हुन जान्छ। यसको मतलब ए नम्बर तिमीहरूको राइट एन्सर हुन्छ है त, ए नम्बर राइट एन्सर हुन्छ। सी चाहिँ कुन कन्डिसनमा हुन्छ त नि सर? कुन चाहिँ कन्डिसनमा हुन्छ? नहुनु पर्ने हो यो, सी नम्बरको नहुनु पर्ने हो केटा हो यो condition. V1 2 times V1 into V2 by V1 plus V2। अब यो कुन कन्डिसनमा आउन सक्ला त? यसो चेक गरौँ न। मानौ 2 V1 V2 आउनु पर्यो भने त डिस्प्लेसमेन्ट भयो भने आउँदैन, तलको जुन टाइम दिएको छ त्यो टाइम जुन छ, मानौ भेलोसिटी भनेको डिस्प्लेसमेन्ट टाइम हो, time equals to displacement by velocity हुन्छ। भनेपछि मानौ यहाँ D1 by V1 plus D2 by V2 आयो, यसरी आयो। अनि यहाँनिर मानौ D1 plus D2 छ हैन। अब यहाँनिर V2 D1 plus V1 D2 यहाँ आउँछ, यहाँ V1 V2 आउँछ, अनि माथि D1 plus D2 भनेर आउँछ र यहाँनिर D1 D2। यदि डिस्प्लेसमेन्टहरू इक्वल डिस्प्लेसमेन्ट छ, भेलोसिटी बेग्लै छ, डिस्प्लेसमेन्ट इक्वल छ भने तिम्रो के आउन जान्छ? अब माथि आयो यो V1 V2 माथि गयो, V1 into V2, यहाँ D1 plus D1, यहाँनिर V2 D1 plus V1 D1 भनेपछि यहाँनिर 2 V1 V2 अनि V1 plus V2 भनेको कस्तो कन्डिसनमा आउने रहेछ? मानौ ABC छ। अब एदेखि बी D1 displacement हो, यसको लागि तिमीलाई लाग्दो रहेछ टाइम T1। बीदेखि सीसम्मको डिस्प्लेसमेन्ट पनि D1 हो, तर यसको लागि तिमीलाई लाग्दो रहेछ टाइम T2 हैन। यो यस्तो कन्डिसनमा चाहिँ तिम्रो त्यो आउन सक्छ, ठिक छ। अथवा यहाँनिर टाइमको साटो चाहिँ V1 र V2 दिएको छ, यो कन्डिसनमा चाहिँ तिम्रो के आउँछ त? सी नम्बर आउँछ। ओके, सी नम्बर चाहिँ आउँछ है।
यो V1 into V2 वाला कन्डिसन त हामीले अब सोच्नै पर्छ अरे त। V1 into V2 root under V1 into V2, यो त एकचोटि सोच्नै पर्छ यार। 21 नम्बरको एन्सर फर्मी हो है, 21 नम्बरको फर्मी हुन्छ। अब 25 नम्बरको यो हाइड्रोमिटर हो है, यहाँनिर हाइग्रोमिटर होइन, यहाँ डी बनाऊ यसलाई। अब के हुन्छ 25 नम्बरको? ए नम्बर, डी नम्बर कुन आउँछ त? ल भन भन भाइ हो। यसको एन्सर हुन्छ ए नम्बर। किन ए नम्बर? टेम्परेचरले मेजर गर्ने के हो? ए सरी, टेम्परेचरलाई मेजर गर्ने थर्मोमिटर, प्रेसरलाई मेजर गर्ने ब्यारोमिटर र स्पेसिफिक ग्राभिटीलाई मेजर गर्ने हाइड्रोमिटर। हाइड्रोमिटरले स्पेसिफिक ग्राभिटी, यो हाइड्रोमिटरलाई ल्याक्टोमिटर पनि भन्छ है एक तरिकाले। यसले चाहिँ स्पेसिफिक ग्राभिटी मेजर गर्ने काम गर्छ। चार्जलाई मेजर गर्ने युनिटको नाम कुलम हो, इन्स्ट्रुमेन्टको नाम कुलम होइन। चार्जलाई मेजर गर्ने युनिटको नाम कुलम हो, इन्स्ट्रुमेन्टको नाम होइन। त्यही भएर ए नम्बर चाहिँ हुन्छ। सबै डिभाइसेस हुन्, कुलम युनिट हो। Very good. अब 26 नम्बरमा जाऊ त केटाकेटी हो, 26 को के हुन्छ? Okay. The temperature, sorry, the amount of heat required to raise the temperature of 1 gram atom of substance through 1 degree Celsius. यसलाई हामी के भन्छौँ त? ग्राम क्यालोरी भनेर भन्छौँ। ओके, यसलाई ग्राम क्यालोरी पनि भन्छ, ग्राम क्यालोरी पनि भन्छ, अथवा क्यालोरी पनि भन्छ, अथवा स्मल क्यालोरी भनेर पनि भन्छ। Okay, small calorie. अर्को छ तिमीहरूको एटोमिक हिट। एटोमिक हिट भनेको जेनरली एटोमिक वेट र जुन तिमीहरूको स्पेसिफिक हिट क्यापासिटी छ त्यसको मल्टिप्लिकेसनलाई एटोमिक हिट भनेर भनिन्छ। ठिक छ है, यो हुन जान्छ। ओके, अर्को ल्याटेन्ट हिट। ल्याटेन्ट हिट भनेको तिमीहरूको के हो त? ल्याटेन्ट हिट भनेको मानौ 0 डिग्री सेल्सियसको आइस छ, त्यसलाई 0 डिग्री सेल्सियसको वाटरमा कन्भर्ट गर्नु पर्यो भनेको त्यहाँनिर टेम्परेचर चाहिँ चेन्ज भएन, फेज चेन्ज भयो। भनेको आइस चाहिँ के भयो त? वाटर हुन गयो क्या। तिमीहरूको टेम्परेचर चाहिँ चेन्ज भएन, तर तिमीहरूको के भयो त? फेजमा चाहिँ के हुन गयो? चेन्ज आउन गयो है। टेम्परेचर चेन्ज भएन, तिमीहरूको फेजमा के हुन गयो त? चेन्ज आउन गयो। ओके, भने त्यो बेलामा के हो त? फेज चेन्ज हुनु भनेको टेम्परेचर चाहिँ चेन्ज भएन, बट हिट चाहिँ चेन्ज भयो क्या। त्यसै गरी 0 डिग्री सेल्सियसको, ए सरी, 100 डिग्री सेल्सियसको वाटरलाई 100 डिग्री सेल्सियसको भेपर, वाटर भेपरमा कन्भर्ट गर्दा नि के हुन्छ? तिमीहरूको टेम्परेचर चेन्ज हुँदैन, तर के चेन्ज हुन्छ? त्यसमा लागेको अथवा त्यसमा युज भएको हिटमा चेन्ज हुन्छ।
हो, त्यसलाई चाहिँ ल्याटेन्ट हिट भनेर भन्छ। ओके, 27मा छ gravitational mass is proportional to भनेर भनिरहेको छ। सुरुमा ग्राभिटेसनल, दुई प्रकारको मास हुन्छ, एउटा हुन्छ ग्राभिटेसनल, अर्को के हुन्छ इनर्सियल। हुन त दुई प्रकारको मासै सेम हो, बट ग्राभिटेसनल र इनर्सियल मास। अब ग्राभिटेसनल मास भनेको चाहिँ फोर्स अफ ग्राभिटी अथवा ग्राभिटीद्वारा आएको जुन मास हुन्छ, फोर्सद्वारा जुन मास आएको हुन्छ त्यो चाहिँ ग्राभिटेसनल मास हो। इनर्सियल मास भनेको चाहिँ कस्तो हो भन्दा मानव कुनै अब्जेक्टले फोर्सलाई कतिको रेजिस्ट गर्छ, जति रेजिस्ट गर्छ त्यही म्याग्निट्युड नै के हो त त्यसको मास हो। दुई प्रकारको मास। पछि आइन्स्टाइनले प्रुभ गरे कि यो दुइटै कुरा एउटै हो, केही डिफरेन्स छैन। ग्राभिटेसनल मास भन्नु, इनर्सियल मास भन्नु two sides of the same coin हो भन्ने कुरा उनले थपक्क बताइदिए। ओके, उनले त्यो कुरा बताइदिए है। अब ग्राभिटेसनल मास मेजर गर्नु भनेपछि फोर्सलाई मेजर गर्नु भन्ने कुरा आयो। अभियसली बी नम्बर त भइ नै हाल्यो, तर अर्को कुरा हुन्छ फिल्ड। यहाँनिर ग्राभिटेसनल फिल्ड भनिरहेको छ। ग्राभिटेसनल फिल्ड भनेको चाहिँ कस्तो हुन्छ भने कुनै अब्जेक्टले अर्को अब्जेक्टलाई तान्न सक्ने एबिलिटी हो एक तरिकाले, होइन? त्यो अब्जेक्टको इन्फ्लुएन्समा आउनु जस्तो हो। र ग्राभिटेसनल फिल्ड भन्ने कुरा पनि मासमा डिपेन्ड हुन्छ। जसको जति धेरै मास छ त्यसको फिल्ड त्यति नै धेरै फैलिन्छ क्या, उसले तान्न सक्ने भनेको। मानौ पृथ्वीले जति टाढाको वस्तुलाई तान्न सक्छ अथवा जति जोरले तान्न सक्छ, त्योभन्दा त सनले त्योभन्दा धेरै टाढाको वस्तु र त्यति नै जोरले तान्न सक्छ नि, होइन र? हो, भनेपछि मासमा डिपेन्ड हुन्छ। र फिल्ड हुनु भए चाहिँ फिल्ड इन्टेन्सिटी पनि आउँछ। फिल्ड इन्टेन्सिटी भनेको चाहिँ मानौ कुनै एउटा युनिट मास एउटा सर्टेन डिस्टेन्समा छ भने त्यसमा लाग्ने फोर्स कति हो, त्यसलाई चाहिँ फिल्ड इन्टेन्सिटी भन्छ। ठिक छ? पर युनिट मास कति फोर्स लाग्छ भनेर क्यालकुलेट गरेको फिल्ड इन्टेन्सिटी हो है। हो, यसमा चाहिँ के हुन जान्छ त? अल हुन जान्छ, सबै एभ्रिथिङ अल हुन जान्छ। किनभने मास फिल्डमा पनि डिपेन्डेन्ट हुन्छ, जति ठुलो फिल्ड हो त्यति नै धेरै मास भन्न सकिन्छ। जति टाढाको अब्जेक्ट्सलाई यसले इन्फ्लुएन्समा ल्याउन सक्छ, जति टाढाको अब्जेक्ट्सलाई यसले इन्फ्लुएन्समा ल्याउन सक्छ त्यति नै राम्रो हो, होइन त? त्यही भएर चाहिँ तिमीहरूको यहाँनिर अल हुन जान्छ। अब 28 नम्बरको के हुन्छ? एकदम ध्यान दिएर एन्सर दिए है। 28 नम्बर धेरैले बिगारेको छ। Okay, orange, yellow, red, black. अब यहाँ हेर, मानौ तिमीहरूले कुनै पनि वस्तुलाई कसरी देख्छौ? तिमीहरूले कुनै पनि वस्तुलाई कसरी देख्छौ त भन्दाखेरि मानौ तिमीहरूले पर्पल कलर कसरी देख्छौ भन्दा पर्पलले सबै अरू अल लाइट एब्जर्ब गर्छ, सबै लाइटलाई सोस्छ, तर पर्पललाई पर्पल रिफ्लेक्ट गर्छ क्या। मानौ कुनै वस्तु तिमीहरूले ग्रिन देख्नुको मतलब के हो? घाँसलाई किन हरियो देख्छौ त? त्यो घाँसले चाहिँ के गरिदिन्छ भने अरू सबै लाइट एब्जर्ब गर्छ, हरियो लाइटलाई के गर्छ? रिफ्लेक्ट गर्छ। यहाँसम्म तिमीहरूलाई कुरा क्लियर छ? बुझ्यौ? कुनै कुरा तिमीहरूले हरियो किन देख्ने रहेछ त भन्दाखेरि त्यसले अरू सबै लाइट के गर्ने रहेछ त? एब्जर्ब गर्ने रहेछ, हरियो लाइट चाहिँ रिफ्लेक्ट गर्ने रहेछ। यो बुझ्यौ नि तिमीहरूले? कुनै कुरा पर्पल किन देखिने रहेछ? यसले सबै अरू लाइट एब्जर्ब गर्ने रहेछ, पर्पल लाइट रिफ्लेक्ट गर्ने रहेछ।
तिमीहरूको आँखामा त्यो पर्पल जब पर्छ अनि तिमीहरूले ए यो चाहिँ पर्पल रहेछ भनेर बुझ्छौ। यति कुरा बुझ्यो? पहिले यो कुरा बुझ्नु पर्यो। लाइट कुन लाइट कसरी देख्दो रहेछ भन्ने कुरा बुझ्यो? खोइ त बुझेनौ? बुझ्यो, यस, ओके। अब यति कुरा बुझिसकेपछि अनि अर्को कुरा, व्हाइट लाइटले सबै लाइट रिफ्लेक्ट गर्छ भनेको सबै लाइटलाई रिफ्लेक्ट गरिदिन्छ, आफूले केही पनि एब्जर्ब गर्दैन। व्हाइटले सबै लाइटलाई के गरिदिन्छ? रिफ्लेक्ट गरिदिन्छ, आफूले कुनै पनि लाइटलाई के गर्दैन त? एब्जर्ब गर्दैन। आफूले कुनै पनि लाइटलाई के गर्दैन त? एब्जर्ब गर्दैन। अब कुनै पनि लाइटलाई एब्जर्ब नगरिसकेपछि ब्ल्याकले के गर्छ? ब्ल्याकले तिमीहरूको सबै लाइटलाई एब्जर्ब गर्छ, कुनै पनि रिफ्लेक्ट गर्दैन, त्यही भएर ब्ल्याक देखिया हो। ब्ल्याकको पनि तिमीहरूले कुरा बुझिहाल्यौ। ब्ल्याकले सबै लाइट एब्जर्ब गर्छ, व्हाइटले सबै लाइट रिफ्लेक्ट गर्छ। अब क्वेसनतिर ध्यान देऊ। तिमीहरूले के गरिरहेको छौ त? एउटा टी सर्ट कहीँ राखेको छ, एउटा टी सर्ट छ, यो टी सर्ट व्हाइट कलरको छ र तिमीहरूको जुन त्यो ठाउँ छ त्यो ठाउँमा चाहिँ येलो लाइट मात्रै पर्ने गरेको छ। हेर है, त्यो ठाउँमा येलो लाइट मात्रै परेको छ र तिमीहरूको जुन चस्मा छ यो चस्मा तिमीहरूले रातो रङको चस्मा लाएको छौ, रातो रङको चस्मा, र यो साइडबाट तिमीहरू हेरिरहेको छौ, तिमीहरूको दुईटा आँखा यहाँनिर छ मानौ। अब के हुन्छ त? पुरै यो रुम चाहिँ येल्लो छ है, यो पुरै रुम तिमीहरूको येल्लो छ, यो पुरै रुम तिमीहरूको येल्लो लाइटले भरिएको छ, अरू कुनै लाइट पनि यहाँ आउन पाउँदैन। तिमीहरूले कसरी देख्ने हो? यो यसले जुन लाइट तिमीहरूकोमा रिफ्लेक्ट गर्छ र तिमीहरूको आँखामा पुग्छ त्यही लाइट देख्ने हो। अब येल्लो लाइट मात्रै छ, सर्वप्रथम त यो येल्लो लाइट यहाँनिर ठोकिन्छ व्हाइटमा, अनि यसले के गरिदिन्छ? यो येल्लो लाइटलाई रिफ्लेक्ट गरिदिन्छ। अब तिमीहरूको रातो गिलासले, रातो चस्माले यो येल्लो लाइटलाई रिफ्लेक्ट गर्छ कि एब्जर्ब गर्छ? ल भन, रातोको प्रपर्टी अनुसार एब्जर्ब गर्छ कि रिफ्लेक्ट गर्छ? एब्जर्ब गर्छ। अरू कुनै लाइट त्यहाँ एभाइलेबल छ? अरू कुनै लाइट त्यहाँनिर एभाइलेबल छ? येल्लो बाहेक छैन। यसको मतलब अब तिमीहरूले कस्तो देख्छौ त त्यो अब्जेक्टलाई भन त, त्यो सर्टलाई? अरू कुनै पनि लाइट छैन, सबै लाइट एब्जर्ब भयो। अरू कुनै पनि लाइट छैन, सबै लाइट एब्जर्ब भयो। कसरी रेड देख्छौ फटाहरू? तिमीहरूले कालो चस्मा लगाएर हरियो घाँसलाई हेऱ्यो भने कस्तो कलर देख्छौ भन त मलाई? कालो चस्मा लगाएर हरियो घाँस हेऱ्यो भने कालो देख्छौ। कालो निलो चस्मा मानौ पहेँलो चस्मा लगाएर हरियो घाँस हेऱ्यो भने कस्तो देख्छौ? भन भन। अरे ब्ल्याकै त देख्छौ नि, फेरि ब्ल्याक देख्दैनौ? सरमा ट्राई गरी नि हेरियो, ब्ल्याक देखिन्छ, ब्ल्याक फटाहरू हो। यहाँ पनि तिमीहरूको के देखिन्छ? ब्ल्याकै देखिन्छ। यहाँ पनि तिमीहरूको ब्ल्याकै देखिन्छ। अब रुममा रेड कलर भएको भए पो तिमीहरूको रेड लाइट रिफ्लेक्ट भएर पुग्न सक्थ्यो त आँखासम्म कुनै तरिकाले। रेड लाइट भए पो तिम्रो आँखामा पुग्न सक्थ्यो त, रिफ्लेक्ट गर्थ्यो, देखिन्थ्यो भन्ने कुरा हो। तर रेड लाइटै देखेको छैन कहीँबाट पनि, मान्छे त कसरी देख्छौ त, होइन र? अब यहाँनिर क्वेसनमा चाहिँ यस्तो भएको भए, a white T-shirt on a white light. अब सुन है, a white T-shirt on a white light when viewed wearing a red glass. White T-shirt छ, व्हाइट ग्लास छ, ए व्हाइट टी सर्ट छ, व्हाइट लाइट छ। रेड ग्लासबाट हेरेको भए बल्ल त्यो बेलामा चाहिँ रातो देखिन्थ्यो क्या, बल्ल त्यो बेलामा चाहिँ तिमीहरूले रातो देख्थ्यौ। तर अब अहिलेको सिनारीमा तिमीहरूले रातो देख्नेवाला छैनौ, कालो देख्नेवाला छौ, किनभने त्यहाँनिर रेड लाइटै कुनै तरिकाले आएको छैन। हुन त यो एक्ज्याक्ट कुरा त होइन, केही केही एमाउन्टमा त कलर देख्छौ, किनभने स्पेक्ट्रममा डिपेन्ड हुने कुरा हो, बट अहिलेको लागि हामीले यही एन्सर ठिकै छ। 29को के हुन्छ? थ्योरिटिकल प्रुफ भनेको कस्तो? यसको चाहिँ यस बी नम्बरै हुन्छ एन्सर है। यसको एन्सर तिमीहरूको के हुन जान्छ? बी नम्बर हुन जान्छ है। B number will be a right answer, B number will be a right answer. किनभने रिफ्र्याक्टिभ इन्डेक्स फ्लक्चुएट भइरहेको हुन्छ, फ्लक्चुएट भइसकेपछि लाइट धेरै ठाउँ घुम्छ क्या, लाइट धेरै ठाउँ घुम्छ, त्यो भएर एउटा इफेक्ट कस्तो देखिन्छ भने ट्विङ्कलिङ इफेक्ट देखिन्छ। अब चन्द्रमाबाट हेर्ने भने त्यस्तो देखिँदैन है, चन्द्रमाबाट हेर्ने भने त्यस्तो देखिँदैन, ट्विङ्कलिङ इफेक्ट चाहिँ तिमीहरूले देख्छौ। अब myopia, the image of near object is formed at. मायोपियामा near अब्जेक्टको image कहाँ फर्म हुन्छ? मायोपिया भनेपछि नजिकको देख्ने टाढाको नदेख्ने हो। मायोपिया भनेको नजिकको देख्ने टाढाको नदेख्ने। अब यस्तो बेलामा के हुन जान्छ त तिमीहरूको? वैसन बखत में होता का है बबुआ, बताओ बताओ। यो बेलामा चाहिँ in front of retina form हुन्छ। Okay, concave lens for correctness, okay, extra information. जति जे भने पनि इन फ्रन्ट अफ रेटिना नै तिमीहरूको फर्म हुन जान्छ। अब if a bimetallic strip is heated it will, अब म यसको बारेमा धेरै चाहिँ एक्सप्लेन गर्दिनँ है, म बाइमेटालिक स्ट्रिपको बारेमा डिटेल जान्न, तिमीहरूको 11 क्लासको सिलेबस हो, बट एउटा थोरै इन्फर्मेसन चाहिँ म दिन्छु। मानौ बाइमेटल, बाई भनेपछि दुईवटा, स्ट्रिप भनेपछि पाता, यहाँ एउटा छ, यसको तल अर्को एउटा पाता राखिएको छ, मानौ यस्तो पाता छ ल, दुईवटा पाता छ है, एउटा आइरन छ एउटा स्टिल छ भन्दैछु त। दुईवटा मेटलको पाताहरूलाई जोडेर राखेको यो बाई मेटालिक स्ट्रिप हो। बाई भनेको दुई, मेटल भनेको मेटल, स्ट्रिप भनेको पाता, दुईटा मेटलको पातालाई जोडेर राखेको छ, खतरा तरिकाले जोडेर राखिदियो है। अब मानौ हरेक अब्जेक्टको एक्सपान्ड हुन्छ हैन, हरेक अब्जेक्टलाई हिट गरेपछि एक्सपान्ड हुन्छ, मेटलहरू पनि एक्सपान्ड हुन्छन्। कुनै वस्तुहरू मानौ दुईवटा वस्तु छन्, कुनै वस्तुलाई त्यति हिट दिँदाखेरि धेरै एक्सपान्ड भइसक्छ, कुनै अलिकति थोरै हुन्छ हो, कुनै धेरै एक्सपान्ड हुन्छ, कुनै थोरै एक्सपान्ड हुन्छ। त्यसलाई मेजरमेन्ट कति एक्सपान्ड भयो भनेर मेजर गर्ने एउटा कोफिसिएन्ट हुन्छ, ठिक छ, त्यसलाई मेजर गर्ने एउटा कोफिसिएन्ट हुन्छ। जसको कोफिसिएन्ट लो छ त्यो चाहिँ ढिलो एक्सपान्ड हुन्छ, जसको कोफिसिएन्ट हाई छ त्यो चाहिँ छिटो एक्सपान्ड हुन्छ। अब जेनरली आइरनको कोफिसिएन्ट चाहिँ स्टिलको भन्दा धेरै हुन्छ, भनेपछि आइरन र स्टिललाई मानौ 100-100 डिग्रीमा तताउन थाल्यो भने के हुन्छ, आइरन छिटो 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 एक्सपान्ड हुन्छ, स्टिल ढिलो ढिलो एक्सपान्ड हुन्छ। यस्तो प्रोसेसमा के हुन्छ भने यो स्टिल मानौ यति बढ्यो नि, स्टिल यति बढ्यो अरे क्या मानौ, ल स्टिल यति बढ्यो अरे। यही सिनारीमा तिमीहरूको जुन यो आइरन छ, यो आइरन यति बढिदिन सक्छ कि यसरी आइरन यति बढिदिन सक्छ, छुट्टिन पाएन, छुट्टिन पाएन हो। यति बेला के हुन्छ त, स्टिलको कम एक्सपान्सन भएको कारण, स्टिलको कम एक्सपान्सन भएको कारण के भयो त, यो चाहिँ तलतिर बेन्ड हुन गयो, माथिकोले यसलाई तलतिर थिच्यो क्या। त्यही भएर यसको एन्सर चाहिँ के हुन्छ, bend towards the metal with lower expansion coefficient है, Bend towards the metal with lower expansion coefficient. जतातिर कम छ त्यतातिर चाहिँ मेटल बेन्ड गर्छ भन्ने कुरा हो। अब 32, अ लेजर बिम is भनिरहेको छ। काहे लेजर बिम कैसे आते हैं ये लोग? के हुन्छ बताइदियो बाबा। पहिले आउँथ्यो बोल्न, अहिले नबोलेर बिर्स्यो नि। साथी थियो नि मेरो, मैथिली बोल्थ्यो, अब खै बिर्स्यो। हुन सक्छ एन्सर की को एन्सर मिस्टेक हुन सक्छ। 32 नम्बरको के हुन्छ त? ए नम्बर हुन जान्छ। मोनोक्रोमेटिक भनेको चाहिँ के हो त भन्दा, मोनोक्रोमेटिक भनेको के हो त भन्दाखेरि यदि एउटै मात्र फ्रिक्वेन्सीको लाइट छ, यदि त्यो लाइटको फ्रिक्वेन्सी एउटा मात्र छ, जेनरली जुन हामी टर्च लाइट, ट्युब लाइट बाल्छौँ, बल्ब बाल्छौँ, त्यहाँबाट निक्लिने लाइटको फ्रिक्वेन्सी धेरै हुन्छ। त यसरी वेभलेन्थ, मोनोक्रोमेटिकको चाहिँ वेभलेन्थ एउटै मात्र हुन्छ, एउटा मात्र वेभलेन्थले बनायो भने मोनोक्रोमेटिक। कोहेरेन्ट भनेको चाहिँ जति पनि वेभहरू यसले निकाल्छ, के जति पनि यसले वेभहरू निकाल्छ, जति नम्बरमा पनि वेभ निकाल्छ, त्यसको फ्रिक्वेन्सी, त्यसको के अरे, त्यसको फ्रिक्वेन्सी अनि त्यसको वेभलेन्थहरू सबैको के हुन जान्छ? सेम हुन जान्छ। ओके, त्यसको फ्रिक्वेन्सी, त्यसको वेभलेन्थहरू, यो कुराहरू सबै सेम नै हुन जान्छ है। बुझ्यौ कुरा? फ्रिक्वेन्सी वेभलेन्थहरू सबै सेम हुन जान्छ है त। यो भयो। कोहेरेन्ट भनेको त्यही नै हो है। What is expansion coefficient? त्यही त भने भाइ, एक्सपान्सन कोएफिसिएन्ट भनेको यस्तो फ्याक्टर जसले दिन्छ कि मेटल कति धेरै एक्सपान्ड हुन सक्छ भन्ने कुरा, त्यही त हो। एक्स्ट्रा हेर्नु छ भने तिमीहरूले यसो गुगल बाबालाई जिन्दाबाद गर। ल, planet nearest to earth is भनेर भनिरहेछ। कुन प्लानेट चाहिँ नियरेस्ट टु अर्थ छ ल भन। लेजर बिम भनेको त्यही monochromatic and coherent source of light नै हो है। एकदम तिखो लाइट जसमा एउटै फ्रिक्वेन्सी अफ लाइट हुन्छ, मोनोक्रोमेटिक हुन्छ, कोहेरेन्ट हुन्छ भन्न खोजेको। अभियसली यसको एन्सर भनेको भिनस हुन्छ। त्यसपछि पहिलो नियरेस्ट प्लानेट भिनस हो, त्यसपछि मार्स हो, त्यसपछि थर्डमा मर्करी आउँछ, अनि अरू अरू आउन जान्छ त्यसपछि है। सुरुमा चाहिँ भेनस हुन्छ। डिस्टेन्सहरू तिमीहरूले मजाले हेर्न सकिहाल्छौ नेट। भेनस हुन्छ, त्यसपछि मार्स हुन्छ, त्यसपछि मर्करी। अब pressure cooker reduces cooking time because, pressure कुकरले कसरी कुकिङ टाइम रिड्युस गर्छ ल भन त केटाकेटी हो, कसरी रिड्युस गर्दो रहेछ त? ओके, अब यसको एन्सर भनेको सी नम्बर हुन्छ। कसरी ल हेर है त, ध्यान दिएर सुन।
मानौ सुरुमा त हामीले बुझ्नुपर्छ बोइलिङ पोइन्ट कसरी आइपुग्छ, कस्तो अवस्थामा आइपुग्छ भन्ने कुरा। मानौ तिमीहरूको एउटा यस्तो भाँडो छ, हो, एउटा भाँडो छ। यो भाँडोमा तिमीहरूले वाटर राख्यौ रे। अब तिमीहरूले देखाएको छौ त पानी त आफै उडेर त जाँदैन। यो पानी किन आफै उडेर जाँदैन भन्दा यहाँ माथिबाट तिमीहरूको के लगाइरहेको हुन्छ, एटमोस्फेरिक प्रेसर लगाइरहेको हुन्छ नि त, सबै साइडबाट पनि लगाइरहेको हुन्छ। तर पनि हामीले बुझ्नु पऱ्यो कि अहिलेको लागि हामीलाई यति सफिसियन्ट छ कुरा, प्रेसर लागिरहेको हुन्छ। अब मानव कुनै कुराले थिचिरहेको छ भने त त्यो फोर्सलाई नजितिकन त हामी उठ्न सक्दैनौँ। कोही मान्छेले केही कुराले तपाईँलाई थिच्यो भने तपाईँले त्यसलाई नजितिकन त उठ्न सक्नु हुँदैन नि त, हो, उठ्न सकिँदैन। हो सर, उठ्न सकिँदैन। भनेपछि यो पानी लिक्विडको जुन मोलिक्युल्सहरू छ, बाहिरको मोलिक्युल्सहरू, त्यो पनि उड्न खोज्छ, त्यो पनि उड्न खोजिरहेको हुन्छ, तर यो लिक्विड प्रेसरको कारण उड्न सक्दैन। माथिबाट एयरले जुन प्रेसर दिइरहेको छ त्योबाट उड्न सक्दैन, त्यो कारणले उड्न सक्दैन। जब तपाईँहरूले यसलाई हिट दिनुहुन्छ, जब तपाईँहरूले यसलाई हिट दिनुहुन्छ, यहाँ तलबाट यसरी हिट प्रोभाइड गर्नुहुन्छ। हिट प्रोभाइड गर्दा के हुन जान्छ भन्दाखेरि त्यसले चाहिँ मोलिक्युलको एनर्जी बढाउँछ। एनर्जी बढाइसकेपछि त्यसपछि एउटा सर्टेन पोइन्टमा त्यो मोलिक्युलहरूको एनर्जी यति हुन्छ कि त्यसले त्यो प्रेसरलाई पनि जित्छ क्या, ठिक छ, त्यसले त्यो प्रेसरलाई पनि जित्छ। हो, अब चाहिँ हामी बोइलिङ पोइन्टमा आयौँ क्या है। अब चाहिँ हामी बल्ल बोइलिङ पोइन्टमा आयौँ, यसलाई बोइलिङ पोइन्ट भन्छ। यो चाहिँ एटमोस्फेरिक प्रेसरको कारण आएको हो। तिमीहरूले यदि एक बोतल पानी चन्द्रमामा लगेर त पानीको बोतल खोल्यौ भने त चन्द्रमाबाट पानी त हुलुलु बाहिर निस्किन्छ, किनभने एटमोस्फियरको कुनै पनि प्रेसर लागि नै रहेको छैन। एटमोस्फियरको कुनै पनि प्रेसर छैन, एटमोस्फियरै छैन भने चाहिँ प्रेसर कसरी लाग्छ? एटमोस्फियरको कुनै प्रकारको पनि प्रेसरहरू केही पनि लागिरहेको छैन भने हामीले के बुझ्छौँ त भन्दाखेरि त पानी त सिधै निक्लिन सक्छ, उसँग त एनर्जी छ। अब प्रेसर कुकरमा के हुन्छ भने बुझ कि यही कुरामा मैले यसरी ढक्कन लगाइदिएँ, यसरी मैले एउटा ढक्कन यहाँनिर लगाइदिएँ चट्टसँगले, यहाँ सिटी पनि छ, ल चट्टसँगले सिटी लाग्यो, चट्ट पाकिरहेछ खानेकुरा हो। यो एउटा स्पेसलाइज कन्टेनर हो जसले चाहिँ यो लिक्विडमा लगाउनु पर्ने प्रेसर झन इन्क्रिज गराइदिन्छ, यहीँ झन इन्क्रिज हुन्छ। जब प्रेसर इन्क्रिज हुन्छ भनेपछि त्यो लिक्विड जुन वाटर छ, यो वाटरलाई त बाहिर निक्लिन त झन धेरै समय लाग्ने भयो, भन्नाले झन धेरै एनर्जी लाग्ने भयो, हो कि होइन? झन धेरै एनर्जी लाग्छ, हो, झन धेरै एनर्जी लाग्ने भयो। अब मानौ यहाँ चामल राखेको छ तिमीहरूले, कालो चामल अथवा केही खानेकुरा पकाउनु लागेको छ। यहाँनिर त यो पानीलाई भेपर भएर उड्न त धेरै बेरसम्म हिट गर्नु पर्यो। मानौ 100 डिग्री सेल्सियसमा बोइल हुने पानी, अब यसलाई त झन धेरै हिट एनर्जी चाहियो भन्नुको मतलब के हुन जान्छ त? झन धेरै हिट एनर्जी चाहियो भन्नुको मतलब त यो त बोइल हुँदैन। भनेको 100 डिग्री सेल्सियसमा बोइल हुने पानी मानौ 110, 112, 113 सम्म पनि लाग्ने भयो क्या, बुझ्यौ? 110, 112, 113 सम्म पनि लाग्ने भयो। यो कारणले गर्दाखेरि त्यो त भेपर हुन पाउँदैन। अब भेपर नहुनुको फाइदा के छ? भेपर नहुनुको फाइदा भनेको त वाटर त एकदम हिटेड छ, वाटर के छ? एकदम धेरै हिट भएको छ। हिट भइसकेको वाटरले त्यो भात छिटो पकायो क्या, किनभने त्यसले आफ्नो एनर्जी चामलमा धेरै दिन सक्ने भयो, पानीसँग पुरै रियाक्ट गरेर त्यसले चाहिँ के गर्छ, पानीले भरिन सक्छ, छिटो पानी छिर्ने भयो, हाइली इनर्जेटिक छ, त्यही भएर खाना छिटो पाक्छ, किनभने बोइलिङ पोइन्ट बढाइदिन्छ। बोइलिङ पोइन्ट बढिसकेपछि खाना छिटो पाक्छ, तातो तातो मिठो मिठो। 35 नम्बरको के हुन्छ? Einstein was awarded Nobel Prize for, बाजेलाई के को लागि दियो त? बाजेलाई नोबल प्राइज फोटो इलेक्ट्रिक इफेक्टको लागि दिएको हो। के को लागि दिएको हो? फोटो इलेक्ट्रिक इफेक्टको लागि है। अर्को छ why is it easier to swim in sea water भनेर भनिरहेको छ।
सामुद्रिक पानीमा तपाईलाई तैरिन किन सजिलो हुन्छ होला? फोटो इलेक्ट्रिक इफेक्ट भनेको चाहिँ तिमीहरूले 12 क्लासमा पढ्छौ। फोटो इलेक्ट्रिक इफेक्टले के भन्छ भने मानव जब कुनै लाइट चाहिँ कुनै मेटलमा ठोकिन्छ, कुनै स्पेसिफिक फ्रिक्वेन्सीको लाइट, त्यहाँबाट इलेक्ट्रोन निक्लिन सक्छ भन्छ क्या। कुनै स्पेसिफिक फ्रिक्वेन्सीको लाइट जब ठोकिन्छ इलेक्ट्रोन निक्लिन सक्छ त्यहाँबाट भन्ने कुरा हो। हो, त्यसलाई चाहिँ फोटो इलेक्ट्रिक इफेक्ट भनेर भनिन्छ। 36मा के भयो त? किनभने density of sea water is higher than ordinary water. Next, in which of the following cases net force is zero भनेर भनिरहेको छ। यहाँबाट दिएको कुन चाहिँ सिनारियोमा नेट फोर्स जिरो हुन्छ भनेर भनिरहेको छ। ल त केटाकेटी हो, भन भन। के हुन्छ र बक्लोलहरू बताऊ। यसको एन्सर के हुन्छ त? A kite skillfully held stationary in the sky. जब कुनै कुरालाई स्टेसनरी होल्ड गर्न सकिन्छ, हामीले के बुझ्नु पर्यो? स्टेसनरी होल्ड गर्न सक्नुको मतलब के हो? त्यहाँनिर जिरो फोर्स लागिरहेको छ, यहाँ त फोर्स जिरो छ। त्यसै गरी एरोप्लेन चाहिँ माथि माथि कन्सट्यान्ट स्पिडले उडिरहेको छ, भनेपछि यसमा लागेको टोटल फोर्स पनि जिरो छ। यो पनि नट जिरोवाला केस होइन। कुनै एउटा कर्क पानीमा तैरिरहेको छ अथवा माथि तैरिरहेको छ भन्नुको मतलब यसले तल दिने फोर्स जुन यसको ग्राभिटेसनल फोर्स छ र त्यसले माथि दिने फोर्स जुन के भन्छ त्यसलाई, कस्तो नाम बिर्सेको यार, ए के फोर्स अरे त्यो माथि दिने फोर्स अपथ्रस्ट। अपथ्रस्ट के हुन जान्छ? जिरो हुन जान्छ। भनेपछि तिमीहरूको ए बी नम्बर हुन्छ। एउटा बडी जब माथिबाट फ्रिली फल गरिरहेको हुन्छ, यदि त्यसमा ग्राभिटेसनल फोर्स नलाग्ने हो भने के त तल झर्छ? बक्लोल हो, बक्लोल हो के भनेको तिमीहरूले? एउटा बल जब माथिबाट तल खस्छ, यदि त्यसमा ग्राभिटी नलाग्ने हो भने के त बल तल खस्छ? अनि इक्वेसन अफ मोसनमा चाहिँ v equals to u plus gt लेख्ने, त्यहाँ जी लाग्छ भनेर भन्ने, अनि यहाँ चाहिँ तिमीहरूले डी नम्बर हो भनेर पुरै साइन्टिफिक एन्सर दिने। नेट फोर्स भनेको सबैतिरबाट लागेको फोर्स जोडेर जति फोर्स आउँछ त्यही हो नेट फोर्स। कहाँ जिरो हुन्छ? तिमीले पो फिल गर्दैनौ त फोर्स, तर ग्राभिटेसनल फोर्स त लागिरहेको हुन्छ नि। त तिम्रो वेटलेसनेस र यसलाई नजोडा। तिम्रो वेट फिल गर्नको लागि तिमीलाई कन्ट्याक्टमा हुनुपर्छ कुनै अब्जेक्टको, तर फोर्स लाग्नको लागि कन्ट्याक्टमा हुनु पर्दैन। दुई प्रकारको फोर्स हुन्छ, कन्ट्याक्ट फोर्स र नन कन्ट्याक्ट फोर्स। तिमीलाई आफ्नो वेट फिल गर्न कुनै वस्तुमा छोएको हुनुपर्छ, कन्ट्याक्ट हुनुपर्छ है। यो छ। कर्कले तलतिर दिने फोर्स र वाटरले कर्कमा दिने फोर्स, त्यसले एकअर्कालाई ब्यालेन्स गरेर त यो फ्लोट गरेको हो, नत्र कसरी फ्लोट गर्छ है त। At the magnetic poles the angle of dip is भनेर भनिरहेको छ। वा रेडले व्हाइटले एब्जर्ब गर्छ, रेडले व्हाइटको सबै कलर एब्जर्ब गर्छ, रेड बाहेक, रेडलाई रिफ्लेक्ट गर्छ। 37 को बी भयो नि, बी नम्बर भयो। 38 को के आयो? यो अहिलेको लागि याद गरेर आएको 38, पछि इलेक्ट्रिसिटी म्यानेजमेन्ट बनाउला। 38 को तिमीहरूको 90 डिग्री हुन्छ है।
38 को तिमीहरूको 90 डिग्री हुन्छ। पछि कुनै बेला तिमीहरूलाई पढाउँदाखेरि बुझाउँला यो है त। 39 को कति आयो? 39 को कति आयो? यसको एन्सर हुन्छ तिमीहरूको इन्फ्रारेड रेज हुन्छ। Infrared rays. Generally green house effect भनेको के हो भन्दा पृथ्वी अथवा कुनै पनि वस्तु तातिने हो। एकदम सिम्पल कुरा बुझ्दा सनको रेज लिएर कुनै कुरालाई तताउनु भनेको के हो त? ग्रीन हाउस इफेक्ट भनेर जेनरली भनिन्छ। ओके, त्यसलाई ग्रीन हाउस इफेक्ट भनेर भनिन्छ, कुनै कुरालाई तताउनु। र धेरै जसो जुन सनबाट आएको रेजहरू हुन्छ त्यो इन्फ्रारेड रेज जुन छ, यो इन्फ्रारेड रेजलाई चाहिँ एटमोस्फियरका विभिन्न ग्यासेसहरू, विभिन्न अब्जेक्ट्सहरू यिनीहरूले एब्जर्ब गर्छ क्या। यिनीहरूलाई एब्जर्ब, सबै रेज त तिमीहरूको भित्र छिर्नु पर्यो नि त। एक्सरेज कहाँबाट छिर्छ? एक्सरेज छिर्न थाल्यो भने त यहाँ बवन्डर मच्दैन। रेडियो वेभ्स त भइहाल्छ, तर रेडियो वेभ्सले हिटिङको काम गर्न सक्दैन, त्यति पावरफुल हुँदैन। एक्सरे छिर्यो भने ध्वस्त हुन्छ यहाँ। अलिअलि एक्सरे त छ होला, तर पनि है यो छ इन्फ्रारेड रेज हुन जान्छ। अल्ट्राभायोलेट पनि खासै काममा आउँदैन। मैले भने 38 को मैले के भने मल्लजी, जुन बेला यो आउँछ पोर्सन म त्यो बेलामा अझै बुझाइदिउँला, चिन्ता नगर्नुहोस्। तिमीहरूले केही रिसर्च गरेनौ है, तिमीहरूले त मारेरै छोड्यो भने मलाई आज। तिमीहरूले शनिबार नपढ्ने रहेछौ, मैले देखिसकेँ। तिमीहरूले इन्फ्रारेड यहाँ एक्जाममा आयो, इन्फ्रारेड खोइ खोज्या, युभी रेज खोइ खोज्या, एक्स रेज खोइ खोज्या, रेडियो वेभ्सले के काम गर्छ खोइ खोज्या। कतिजनाले खोज्यो भन त यो कुरा? अहिले फेरि गुगलमा हानेर नभन नि, मैले लेखा त यहाँ खोइ त, खोइ खोज्या तिमीहरूले? गुगलमा एकचोटि हान्दा सबै इन्फर्मेसन आउँछ। खोइ खोज्या इन्फ्रारेड के, एक्सरे खोइ, युभी खोइ, रेडियो खोइ, ए खोज्नुपर्छ नि त, खोज्नु पर्दैन। यो त सबै तिमीहरूले खोजेर निकाल्नु पर्छ नि त यस्तो कुराहरू त। हेर त, टेस्टको क्वालिटी चेन्ज भएर मात्रै हुँदैन क्या, विद्यार्थीको क्वालिटी पनि अपग्रेड हुनु पर्यो। तिमीहरूको क्वालिटी, आफ्नो क्वालिटी चाहिँ अपग्रेड गर्दैनौ, तर सिस्टममा मात्रै तिमीहरूले दोष देखाउँछौ भने त्यो कहिले पनि दुवै कुरा अपग्रेड हुँदैन क्या। तिमीहरूलाई झन् गाह्रो हुन्छ र तिमीहरू ब्याक फर्किन खोज्छौ भने। मानौ हामीले सिस्टम अपग्रेड गऱ्यौँ, सिस्टम अपग्रेड भयो अरे, तर तिमीहरूले त्यो सिस्टम अपग्रेड अनुसार आफ्नो पर्फर्मेन्स अपग्रेड गर्न सकेनौ भने त्यो तिमीहरूको दोष हुन्छ फेरि है। त्यही भएर तिमीहरूले एन्सर निकाल, राम्रोसँग गर क्या, राम्रोसँग गर, खोज। हेर त, म्याग्नेटिक पोल यत्तिकै आउँछ, एङ्गल अफ डिप पनि त्यत्तिकै आउँछ। खोज्दाखेरि कति सजिलै आउँछ हुन त। एङ्गल अफ डिप भनेको के हो भन्दाखेरि यस्तै एउटा भर्टिकल प्लेन छ, त्यहाँनिर चाहिँ आउने एउटा एङ्गल हो, म्याग्नेटिक पोल्स अनुसार हेर्ने काम गरिन्छ भन्ने कुराहरू आइरहेको हुन्छ। यसो एउटा भिडियो 5 मिनटको हेऱ्यो भने त्यो सबै कुरा बुझिन्छ। खोइ त किन रिसर्च नगर तिमीहरूले? तिमीहरू खोज्दै खोज्दैनौ फटाहरू। हेर त तिमीहरू कति डिपेन्डेन्ट छ एउटा टिचरमा। हेर त, एउटा टिचरमा तिमीहरू फुल्ली डिपेन्डेन्ट छौ। तिमीहरूलाई टिचरले केही दिएन भने त तिमीहरूले केही गर्दैनौ त। त्यस्तो नहुव, पुरै डिपेन्डेन्ट हुने होइन, खोज्ने बानी बसाल, खोज गर है। जिन्दगीभरि तिमीहरूले फेरि डिपेन्डेन्ट भयो भने त्यही हो लफडा। ल 40 नम्बरको के आयो? फटाहरू पढ्नु छैन तिमीहरूलाई भनेर गाली गर्छ मान्छेले होइन। 40 नम्बरको के हुन्छ? सी हुन्छ, सी। म पनि थाकिसकेको छु त। अब हेर, मानौ यो एउटा घडी छ। वाह, पहिले इस्तेमाल गरे फिर विश्वास गरे। ल घडी। अब यहाँनिर तिमीहरूको 12, यहाँ 3, यहाँ तिमीहरूको 6, यो 9। अब यहाँ 1 र 2, यहाँ 4 र 5, यहाँ 6 र 7, यहाँ 10 र 11। अब एउटा घडीको घन्टा सुईले जब 12 घन्टा घुम्छ, 12 घन्टा घुम्दा चाहिँ यसले के पाउँछ त? 12 घन्टा घुमिसकेपछि चाहिँ एक चक्कर लायो है, एक चक्कर लायो। ल 7 र 8 एक चक्कर लायो। ए तिमीहरूलाई यस्तो चाहिँ खुब ध्यान हुन्छ है। आम्मा बाफ रे बाफ, क्या पोइन्ट गर्नु, 7 र 8 त्यहाँनिर भएन त फटाहरू। यहाँ आएर चाहिने कुरामा चाहिँ ध्यान दिनु छैन सर। त्यहाँनिर छ नि त्यो ह्याप्पीको स्पेलिङ छ नि, ह्याप्पीको स्पेलिङमा HEAVY हुनुपर्ने, HAVY मात्रै भएछ। टुङ्ग कुट्नुपर्ने। 12 घन्टाको 360 डिग्री बन्छ हो, 360 डिग्री भनेको 2 पाई। अब एक घन्टा भनेको कति हो? 2 पाई बाई 12 भनेको पाई बाई 6 हो। सी नम्बर तिमीहरूको आउँछ है त। दुईचोटि 6 बज्छ, तिमीहरूको जिन्दगीभरि 12 बज्छ। हेर न अहिले त्यहाँ भनेर नपढ न। 41, 41को के हुन्छ? 41को Lavoisier, Antoine Lavoisier. Okay, Antoine Lavoisier. 42को के हुन्छ? 42को तिमीहरूको यहाँनिर एटोमिक नम्बर 19, 19 एटोमिक नम्बर भनेको पोटासियम हो। पोटासियमले जेनरली अब यो हेलोजेनसँग रियाक्ट भयो भने राम्रो हो। यो 17 जुन छ यो हेलोजेन हो, यो क्लोरिन हो। पोटासियम र क्लोरिन रियाक्ट भएर केसिएल बन्छ, 17 नम्बर। ल 43, when washing soda is heated, यसले के बनाउँछ? वासिङ सोडा हिट भएपछि के बनाउँछ अरे बाउ? ओके, जेनरली वासिङ सोडालाई Na2CO3 मात्रै पनि लेख्छ कसैले, कसैले Na2CO3.10H2O भनेर पनि लेख्छ। यसलाई हिट गर्ने हो भने Na2CO3 plus H2O भनेर निक्लिन्छ। यसलाई हिट गर्ने हो भने के निक्लिन्छ त? भन भन भाइ बहिनीहरू, यसलाई हिट गर्यो भने के निकाल्छौ तिमीहरू? यसलाई हिट गर्यो भने NaTO र CO2 भन्ने निक्लिन्छ। अब हेर, यो लफडा छ क्या यहाँ। कसैले वासिङ सोडालाई Na2CO3 भनेर पनि भन्छ। सोडा एस, सोडियम कार्बोनेट, यसलाई के भन्छ त? सोडा एस भनेर भन्छ। Okay, soda ash, soda ash online. यदि यसरी लिने हो भने हामीले चाहिँ यो सोडा एस भयो भनेपछि यो जुन एक्ज्याक्ट छ यसलाई के भन्छ भन्दा वासिङ अथवा सोडियम कार्बोनेट डेकाहाइड्रेट भनेर भन्छ। हो, यो चाहिँ तिमीहरूले के गर्नु पर्यो, यो चाहिँ तिमीहरूको खास वासिङ सोडा हो, यो तिमीहरूको खास वासिङ सोडा हो है। भनेपछि यो Na2CO3 भनेको तिमीहरूको के हो त? यसलाई सोडा एस भन्ने र यो वाटर हुने भयो भनेपछि तिमीहरूको वाटर भेपर हुन जान्छ है त, तिमीहरूको वाटर भेपर हुन जान्छ।
अब थर्मोसेटिङ प्लास्टिक यहाँबाट कुन हो भनेर भनिरहेछ। यहाँबाट कुन चाहिँ थर्मोसेटिङ प्लास्टिक हो ल भन त। थर्मोसेटिङ प्लास्टिक भनेको यहाँनिर बेकलाइट हो। थर्मोसेटिङ प्लास्टिक भनेको जेनरली फेरि त्यसलाई रियुज गर्न नमिल्ने क्या, फेरि त्यसलाई रियुज गर्न नमिल्ने जस्तो प्लास्टिक हुन्छ, त्यसलाई चाहिँ थर्मोसेटिङ प्लास्टिक भन्छ। अर्को छ solid CO2 is an example of भनेर भनिरहेछ। सलिड CO2 के को एक्जाम्पल हो त? यो चाहिँ मोलिक्युलर क्रिस्टलको हो। क्रिस्टलको एउटा डिफाइनेट सेप र स्ट्रक्चर हुन्छ हो। अब यो सोलिड CO2 को एउटा मोलिक्युलर क्रिस्टल हुन्छ, मोलिक्युलर स्ट्रक्चर हुन्छ। आयोनिक क्रिस्टल भनेको जेनरली हाम्रो सोडियम क्लोराइडहरू आयोनिक क्रिस्टल हुन सक्छ। कोभ्यालेन्ट क्रिस्टलहरू भनेको अब त्यही अनुसार एक्जाम्पल हेर्ने। मेटालिक क्रिस्टल्सहरू भनेको हाम्रो मेटल्सबाट बनेका जुन सब्सटेन्सहरू छन्, मेटल्सहरू मात्रै प्योर मेटल्सहरू भएको भनेको क्रिस्टल भनिसकेपछि जेनरली के बुझ्नु पर्यो, एउटा सर्टेन जियोमेट्रिकल स्ट्रक्चर छ क्या है। क्रिस्टल भनिसकेपछि के बुझ्नु पर्यो, एउटा सर्टेन जियोमेट्रिकल स्ट्रक्चर छ भन्ने कुरा बुझे काम भइहाल्छ। 46 नम्बरको के हुन्छ? 46 प्लिज। 46 को चाहिँ तिमीहरूको Pb3O4 हुन्छ है, Pb3O4 हुन्छ, ठिक छ। 47 को के हुन्छ? 47। जेनरली कस्तो हुँदो रहेछ भने 21.6 क्यारेट गोल्डमा नि, 21.6 क्यारेट गोल्डमा मानौ 24 भागमा तिमीहरूको 21.6 भाग गोल्ड हुँदो रहेछ क्या, बुझ्यौ? मानौ 22 क्यारेट गोल्ड भनेको कस्तो हो थाहा छ? 22 क्यारेट गोल्ड भनेको 24 भागमा 22 भाग हुनु भयो, 22 भाग गोल्ड हुनु, 2 भाग अरू कुनै मेटेरियल हुनु। 24 क्यारेट गोल्ड भनौँ भने 24 भागमा 24 भागै गोल्ड हुनु हो क्या, बुझ्यौ? यो भन्न खोज्या हो। भनेपछि 21.6 क्यारेट गोल्ड भनेको 24लाई हेर्ने, 24लाई। अब 25 भाग हुँदैन सर, 25 क्यारेट गोल्ड। अरे यार जम्मा प्युरिटी 24 भागमा हेरिरहेछ, 25 हेरेर के गर्छ तिमीहरूले? 24 भागमा 21.6 छ भनेपछि 21.6 बाई 24 इन्टु 100% गर्नु पर्यो। यसरी चाहिँ पर्सेन्टेज निकाल्ने हो नि त। 21.6 भनेको 24 को कति पर्सेन्ट हो त भन्दा जेनेरल्ली 90% आउन जान्छ। त्यही भएर तिमीहरूको बी नम्बर यहाँनिर सही एन्सर हुन जान्छ है, बी नम्बर सही एन्सर हुन जान्छ। Energy of orbitals in particular shell is in order of भनेर भनिरहेछ। 48 को के हुन्छ? I spy die I, ए नम्बरै हुन्छ। त्यही अनुसार फिलअप हुँदै गइरहेको हुन्छ। 1s square, 2s square, 2p6, 3s square, 3p6, 4s square, 3d10 यसरी भइरहेको हुन्छ नि त। भनेपछि एसको भन्दा पीको, पीको भन्दा डीको। The outermost electron configuration of the most electronegative element. Most electronegative एलिमेन्टको कस्तो हुन्छ त? अन्तिम सेलमा 7वटा इलेक्ट्रोन हुनु पर्यो। अन्तिम सेलमा 7वटा इलेक्ट्रोन भयो भने उसलाई एउटा एब्जर्ब गर्न धेरै सजिलो हुन्छ। मोस्ट इलेक्ट्रोनेगेटिभ भन्छ यहाँ 2 यहाँ 5 भनेपछि सी नम्बर जम्मा 7वटा भयो नि त हैन, जम्मा 7वटा भयो। त्यही भएर 50मा modern atomic weight is based on, modern atomic weight केमा बेस्ड छ? Modern atomic weight Scale is based on 1/12 part of carbon 12 भयो यो भयो। Rusting of iron is catalyzed by भनेर भनिरहेछ। रस्टिङ अफ आइरन is के त क्याटालाइज्ड बाई भनेर भनिरहेको छ। केले क्याटालाइज गर्छ त भन्दाखेरि यसलाई चाहिँ H plus आयोनले क्याटालाइज गर्ने काम गर्छ। ओके, H plus आयोनले चाहिँ के गर्छ त क्याटालाइज गर्ने काम गर्छ। रस्टिङ भनेको चाहिँ के हो त? रस्ट अर आइरन भनेको चाहिँ आइरनलाई अक्सिडाइज गर्नु, ठिक छ, आइरनलाई अक्सिडाइज गर्नु भनेर भनिन्छ। जेनरली रस्ट भनेको एउटा आइरन अक्साइड हो। यसको फर्मुला भनेको तिमीहरूको Fe2O3.NH2O यो हुन जान्छ, ठिक छ। रस्ट एउटा आइरन अक्साइड हो है। अब आइरनको भ्यालेन्सी 2 र 3 हुन्छ, हामीलाई थाहा छ है। अब आइरन अक्साइडले कि त फेरस अक्साइड बनाउँछ कि फेरिक बनाउँछ है त। अब रस्टिङलाई क्याटालाइज गर्नको लागि के गरिन्छ, यो मानौ एफई छ, Fe2+ plus 2E- हुन्छ र यो हाइड्रोजन आएर यसलाई क्याटालाइज गर्छ क्या, अनि यो अक्सिजन उडाइदिन्छ, H2 हुन्छ। अब यहाँनिर चाहिँ के गर्न सक्यो त, रस्टिङ आउन सक्यो। क्याटालाइज भनेको रियाक्सन फास्ट गर्नु क्या, क्याटालिसिस भनेर पढेको छ नि है, हो त्यही हो, रियाक्सन स्पिड अप गराउनु भने जस्तै हो एक तरिकाले। र अर्को कुरा के हो भन्दाखेरि जेनरली रस्टिङ हुनको लागि तिमीहरूको एसिडिक मिडियम चाहिन्छ क्या, र रस्टिङलाई एसिडिक मिडियम प्रोभाइड गर्ने H plus हो। H plus भनेको तिमीहरूको एसिड हो र त्यसले चाहिँ के गर्यो त तिमीहरूको एउटा मिडियम तिमीहरूलाई प्रोभाइड गर्यो भन्ने कुरा है। यो कुरा तिमीहरूले निकाल्न सक्छौ। अक्सिडेसन नम्बर छ सोडा एस 53 नम्बरको के हुन्छ? अक्सिडेसन नम्बर छोडिदेऊ अहिले, चिन्ता नगर। 53 नम्बरको के हुन्छ? Na2CO3, अघि भर्खरै तिमीहरूलाई भनिहालेँ। अर्ग्यानिक कम्पाउन्ड्समा जेनरली कुन बोन्ड हुन्छ भन त? भेरी गुड, यिनीहरूमा कोभ्यालेन्ट बोन्ड हुन्छ, हाइड्रोजन बोन्ड पनि भेटिन्छ है, तर मेनली कोभ्यालेन्ट बोन्ड हुन्छ। Covalent bond, triple bond, pi bond, hydrogen bond, carbon fluorine bond यावत हुन्छ। सबैभन्दा बेसिक भनेको चाहिँ कोभ्यालेन्ट बोन्ड हुन जान्छ। अर्को छ यहाँनिर triple point of water. Triple point भनेको चाहिँ के हो भन्दाखेरि कस्तो रमाइलो कुरा छ क्या, सुन्दा अचम्म छ। ट्रिपल पोइन्ट भनेको चाहिँ यस्तो पोइन्ट हो जहाँनिर वाटर सोलिड, लिक्विड र ग्यास एकैपटक रहन सक्छ क्या। त्यो यस्तो एउटा पोइन्ट हो, टेम्परेचर हो, जे होस्, त्यो पोइन्टमा चाहिँ वाटर सोलिड, लिक्विड र ग्यास एकैपटक रहन सक्छ, त्यसलाई ट्रिपल पोइन्ट भनेर भन्छ। ओके टोकी, एकचोटि हेर, युट्युबमा भिडियो हेर, रमाइलो छ। जेनरली यो चाहिँ 273.16 मा हुन जान्छ। बी नम्बर तिमीहरूको सही हुन्छ। अब यहाँनिर मोस्ट रेडियो एक्टिभ कुन छ? Most radioactive element uranium, plutonium र थोरियम। जेनरली प्लुटोनियम भनिरहेको हुन्छ है। प्लुटोनियम चाहिँ हुन्छ, प्लुटोनियम चाहिँ मोर रियाक्टिभ हुन्छ। एटोमिक नम्बरले के गर्छ भाइ, अरू कुरा पनि त होला नि त मेजर गर्ने है त।
ल, अरू त तिमीहरूले यसो हेर्दै गर्न सकिहाल्छौ। अरू सबै लगभग तिमीहरूको अब ऊ छ, के अरे, हेरेर ठ्याक्कै यो यस्तो छ, यो यस्तो छ भन्ने कुराहरू इन्टरनेटमा मजाले सर्च गरेर तिमीहरूले गर्न सकिहाल्छौ है।